मातृभूमिको माया गर्नु प्रतिष्ठाको विषय हो। मातृभूमिलाई हानि पुर्याउने लज्जाको विषय हो। जनताको सेवा गर्नु प्रतिष्ठाको विषय हो। जनतालाई बेवास्ता गर्नु लज्जाजनक विषय हो। विज्ञानलाई आधार गर्नु प्रतिष्ठाको विषय हो। अनभिज्ञता लज्जाजनक विषय हो। अरूसित मिलेर कायम गर्नु, अरूलाई सहयोग गर्नु प्रतिष्ठाको विषय हो। अरूको खर्चबाट लाभ लिनु लज्जाजनक कुरा हो। यसको मैले व्याख्या गर्नु पर्दैन। म एक दुईवटा शब्द खर्च गरौँ। कमिसन अहिले बिचौलिया माफियाहरूको मात्रै होइन, म त सुन्दैछु पार्टीभित्र पनि एक अर्कालाई खर्च लिएर गर्ने के हो त्यो पार्टीको मूल्य मान्यता, आदर्श? हामी कतातिर गइरहेका छौँ? यसै सन्दर्भमा मलाई भन्न दिनुहुन्छ भने अहिले कमी केही कुराको छ पार्टीभित्र, हाम्रो राष्ट्रिय जीवनका हरेक क्षेत्रमा केही कुराको कमी छ भने त्यो लोकतन्त्रको कमी छ। लोकतन्त्र भनेको कुनै प्रवचनको विषय होइन, लोकतन्त्र भनेको कुनै भाषणको विषय होइन, लोकतन्त्र भनेको जीवन व्यवहार हो, लोकतन्त्र भनेको नयाँ सभ्यता र संस्कृति हो, लोकतन्त्र भनेको चाहिँ हामीलाई अगाडि बढाउने एउटा महान सिद्धान्त हो। त्यसका लागि पार्टीहरू प्रतिबद्ध भएको मैले देखिनँ। यो मेरो अनुभवले पनि देखाएको कुरा हो। तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुले फेरि एकपल्ट यस विषयमा गम्भीर रूपमा ध्यान दिनुहुनेछ भन्ने मलाई लाग्छ।